काकीको मेसिन चल्दैछ यहाँ फेरि। यस्तो छ कि यसमा हाइड्रोलिक नि जाँदैन, पेट्रोल नि जाँदैन, यसमा जान्छ त रक्सी। यो मेसिनमा दामी रहेछ, दामी रहेछ। ल कोसेली बबाल रहेछ लोकल। कस्तो मिठो हुँदो रहेछ भने।
मिठो चाहिँ भने सानो चाहिँ
नमस्कार सबैको भलो शुभ बिहानी, सबैलाई जय जय होस्, सबैको राम्रो होस् होइन। यहाँ आजको मौसम चाहिँ यस्तो छ, म चाहिँ भर्खर उठ्दैछु, भर्खर भन्दा नि अब बिहानै छ, अब भर्खर त के अनि राति उठ्ने कुरो भएन होइन। यसो हेर्नु पऱ्यो भनेको आजको मौसम चाहिँ कुहिरै छ। माथि माथि हेर्दाखेरि यतापट्टि साइडमा हेर्दा नि कुहिरो झ्याप्पै लागेको छ, उता पारीको गाउँतिर हेर्दाखेरि पनि कुहिरो झ्याप्प लागेको छ। कुहिरो चाहिँ कसेर लागेको छ, ल हेर्नुहोस्, यो ढकमक्क कुहिरोले छोपेको छ। मासतिर पुरै कुहिरो, यो साइड पनि कुहिरोले ढपक्कै छोपेको छ। एउटा सानो पाठो छ यहाँ। अनि यहाँ मम्मीभित्र के गर्दै हुनुहुन्छ नि हेरौँ। मम्मीको काम यहाँ हुँदै रहेछ, भाँडा माझ्दै हुनुहुन्छ। भाँडा के को भाँडा हो मम्मी त्यो? भातको? अब म बाहिरतिर जान्छु। अब चाहिँ ड्याडी के गर्दै हुनुहुन्छ, ड्याडी पनि हेरौँ एकचोटि। ओहो, अन्त पुरै खुइले आउँदो रहेछ त लाइट नमिलेर बेला बेला त के हो त्यो भालेले पोथी बोलाउँदैछ त्यहाँ। बिहानै कुखुरा छोड्नु भएको छ, पोथी बोलाएको हेर्नु त्यसले। ओह हेर्नु है, अब त्यो पोथी आउँछ अनि त्यहाँ खान्छ। कस्तो बोलाउँदो रहेछ, सुनेन। गाई चाहिँ कराउँदैछन् मासतिर, गोठतिर बुवा बुवा गर्दैछन्। किन चाहिँ बुवा बुवा गरे त भन्दाखेरि यिनीहरूलाई अब घाँस हाल्ने बेला भएको होला। यो एउटा घुमे घुमै छ फेरि, है घुमन्ती के हो त अलि ओभानो रहेछ ठाउँ, यसले घुमेर हिलो बनाइहाल्दो रहेछ क्या। के भयो तँलाई, के घुमेको हँ? भर्खर दुध दुहुनु भएको रहेछ। ओ त्यो चल्ला सल्ला चर्न हिँडिसकेछन्। कस्तो मुखै नजिकै खाएको ओ फर्काइदिएको।
त्यस्तो पाएन।
यो खासै धेरै दिन टिक्ला जस्तो छैन साथी हो, यो चाहिँ एक दुई दिन मात्रै हो। यसको अवस्था हेर्दै उम्लाने खालको छैन। अब यो मही बस्दा बस्दै जान्छ जस्तो लाग्छ मलाई यो चाहिँ। यस्तो त छ नि, खाना त खाँदो रहेछ है, फेरि उग्राउँदैछ। को आयो फेरि? को आयो? को हो म भन्ने? म भने को हो काकी?
म तपाईँकै काकी आएको।
हजुर को आएको अरे?
तपाईँकै काकी आएको।
मेरै काकी आएको हो?
अँ।
सोझी काकी हो?
म सोझी छैन है।
हजुर?
म सोझी छैन।
अनि मैले हिजो एउटा भिडियो बनाएको थिएँ, सबैले सोझी सोझी भन्नुहुन्छ त नि। सोझी काकी कस्तो नबोल्ने काकी, सोझी काकी अरे त हो।
होइन।
के ल्याउनु भएको छ काकीले? चिया? यहाँ त यही छ त नि। ए यहाँ रहेछ नि, यो हो? तपाईँ अघि नै आइकन जानु, अघि नै आइकन जानुभएको भनेको त यही हो कोसेली तपाईँको?
सिल्काइदिएको छ नि।
दामी रहेछ, दामी रहेछ। ल कोसेली बबाल रहेछ लोकल।
कस्तो मिठो हुँदो रहेछ भने
मिठो चाहिँ भने सानो चाहिँ
नअगाइने अनि एक काइँ खाइहालिन् रहेछ एक्लैले।
सानो हो नि।
ल धन्यवाद छ काकीलाई।
ए
150 केजीमा
त्यो बेला ठुलो थियो, अहिले यो अर्कै अर्कै
ठुलो। त्यसै बुट्टा चाहिँ त्यही नै हो।
बसाइ भाषा।
किन धुवा भयो भनेको त यहाँ आगै बलिन्छ नि।
केराको जरा पठाएर अनि सानो कोसा ठुलो हुन पाएन, अनि झर्दै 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 सानो भएको।
के चाहिँ झर्दै सानो भएको रे काकी?
यो केराको थान नि गबरा लागेर,
के हो गबार भनेको?
गबरा भने किरा लाग्छ नि खेतमा,
केरामा लाग्छ?
लाग्छ किरा। त्यसले भतिजाको ढाँट रहेछ, ल्याइदिएको नि। दाइले राखिदिएको थिएँ, अलि एकछिन
के गर्दै हुनुहुन्छ? के हँसाएर मारिहाल्नु, भतिजाले के हँसाउनु नि? काकाले तपाईँलाई अहिलेसम्म कुट्नु भएको छैन?
काकाले त कुट्नु भएको छैन मलाई त।
तपाईँले कुट्नु भएको छैन त?
कहाँ बुढालाई कुट्यो भने बुढाको छोएको पानी पनि दिनु हुँदैन नि फेरि।
अनि अहिले त कुट्छु भन्दै हुनुहुन्थ्यो त।
अनि रिसै उठाउँदैन, कहाँ कुट्नु त?
ए माया रहेछ ल, माया गहिरो माया रहेछ ल।
रिस त आफूलाई कुट्ने कहाँ हो नि।
हो, रिस उठ्दै उठ्दैन तपाईँलाई कहिलेकाहीँ?
मलाई रिस उठ्दैन, कसैसँग नि रिस उठ्दैन, एकजनासँग रिस उठ्छ।
कसैसँग नि उठ्दैन? कोसँग कोसँग चाहिँ उठ्छ? ल यतातिर चाहिँ कोदो रोप्ने काम हुँदै रहेछ। कोदो बारीमा कसले कोदो रोप्दैछ यहाँ भनेर। को छ? ओहो
कोदो रोपाइ है, कोदो रोपाइ,
काकी त अनि मेसिन जस्तो चल्दै हुनुहुन्छ त। के छ काकी?
मकैबारीमा कोदो रोपाइ,
ऊ कस्तो मजा छ नि, कस्तो मजा छ, रमाइलो छ होइन त?
रमाइलो कोदो रोप्नु पाएको छ, रमाइलो त हो नि।
भोक लागेन नि?
अब भोक लाग्न लाग्छ, किन लाग्छ भोक?
हजुर
अहिले किन लाग्छ नि?
अहिले किन ल भोक लाग्नलाई कारण चाहिन्छ भने?
कोदो रोप्नु पाएको छ, के भोक लाग्छ? खाने टाइमै भएको छैन त अनि।
यो त गनेरै रोप्नु पर्ने चाहिँ कोदो त है। टाइम कति बजी हुन्छ? कसले पकायो त खाना नि?
अब पकाउने
तपाईँ गएर पकाउने हो? यो मेलो सकेर जाने हो?
सकिजाने।
काकी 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 फेरि यस्तो मेसिन चलाउनुहुन्छ कि यहाँ।
मिसिनै मिसिन भन्छन् मलाई, किन मिसिन भने हो?
काकीको मेसिन, काकाको छुट्टै उता डोजर कम्पनी रहेछ फेरि, झारु फाल्ने,
आफू आफ्नो छ,
माटो फाल्ने।
आफू आफ्नो छ।
ल आम्मो, काकीले त अनि उडाउनु हुने त नि, उडाउने।
उडाउनु परेको नि।
अब यो खन्ने चाहिँ फेरि काकाले?
साह्रै गाह्रो भयो कि यो चिम्टा माटो भएर।
अँ यो अलि टाँसिने खालको माटो रहेछ कि यता खेततिरको जस्तो अलि रहन्छ है यो माटो।
खेतको जस्तो होइन नि त, खेतको बालो छ, यो चाहिँ चिम्टा माटो भएर।
ओ साथी, यो मकैबारीतिर हामी यहीँ तल भित्र कुनामा। अब के
कुना त होइन यो खासमा, कुना त होइन, मकैबारी भएर कुना भयो।
हजुर काका के छ काका?
झाडु उखाल्दै के गर्नु बुढो मान्छे।
बुढो त हुनुभएको छैन, त्यसै आफूले आफूलाई बुढो ठान्ने हेर, तपाईँ जस्तो भर्खर बिहा गर्ने जस्तो केटी मागिदिउँ?
माग्दै हुन्छ, माग्दै हुन्छ।
हजुर के मागिदिनु?
केटी माग्छु भनेको होइन, बिहा गर्नु पऱ्यो कान्छी।
अँ
यसो बिहा गरेर फलेपाडो बनाएर दिन्छ कि म बुढो मान्छेलाई।
अनि यो उयो घाँस खाँदैनन् भैँसीले? झार के झार?
के खान्थे यो सुँगुरले चाहिँ खान्थे, यो कसले बोक्ने?
बसेपछि उठ्न सक्दैन, उठेपछि बस्न सक्दैन, बुढो भइएछ।
उठेपछि बस्न सक्दैन। अँ भयो भयो, बुढो त्यसै बुढो भयो अरे। राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ।
घुम तारे घुम तारे घुम।
घुम घुम तारे, अब तारे पाङ्रे जे भने नि तपाईँ एकजना हुनुहुन्छ त्यहाँ। छम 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 तिमीले पाउजू बजाउँदा, मलाई यस्तो काकी त छ्याङ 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 पार्दै चुरा बजाउँदै होइन।
अनि मैले त्यसो भनेको नि थोपो थोपो हिस्सा रोप्नु भनेर
आहा हो रहेछ नि त, हो रहेछ।
छुप छुप हुँदैन होला।
यहाँ काका फेरि यहाँ पुरै काकीको चुराको आवाज सुन्दै पर झार उखाल्ने हो।
अब सुन्दै पो
झार चाहिँ खत्रै उखाल्नुहुन्छ तपाईँले। ल माने मैले, माने तपाईँलाई। तपाईँको झार उखाल्नेमा एकदम राम्रो भविष्य छ। तपाईँ पछिसम्म यही झार उखालेर बस्नु। अनि
त्यस्तै हप्ता 15 दिन होला, हप्ता 15 दिन होला।
हजुर यस्तो छ। अनि यस्तो त्यस्तो ठाउँलाई उखालेर झार उखालेर यस्तो बनाउनु भएको, नङ त दुख्दैनन्?
दुख्छ नि अलिअलि, के गर्नु।
ल साथी हो, कोदाबारीभित्र छु म चाहिँ, मकैबारीभित्र। अब यसरी बसेर हुँदैन, म भिडियो हाल्न आएको। यहाँ काकीले काम गरेको देखेर म छक्क पर्छु के, छक्क पर्छु, दङ्ग पर्छु, अचम्मित हुन्छु। म आउँदाखेरि ऊ त्यो पर हुनुहुन्थ्यो, ओह उहाँको नि त्यो मेलो गइसकेछ, उहाँको त्यो मेलो गइसकेछ। म मुलाको त काम भएन यहाँ त, म मुला त उही हेरेरै बस्ने जस्तो मात्रै भएँ। त्यो भएर म यहाँ निस्केँ, अब मेरो नि काम छ यतातिर भनेर। ए चप्पल त एक भारी भइहाल्दो रहेछ नि, चप्पल त टाँसिएर एक भारी। र असारे गीत गाउँदै रोप्नु न अनि पो हुन्छ त,
कसरी के आउँदैन मलाई।
असार त गइसक्यो, साउन भइसक्यो।
साउने गीतै हुँदैन भन्ने।
अनि
काकी चाहिँ यहाँ कोदो रोप्दै हुनुहुन्छ। हाम्रोतिर कोदो रोप्ने चलन यस्तो छ। अनि यसरी रोपेपछि हिजो कसले धान कोदो त छर्ने होला भनेको रोप्ने पो रहेछ भन्नुहुन्थ्यो। ल आज हेर्नुहोस् यी कोदो रोप्ने यसरी हो।
पहिला छरेर उखालेर रोप्ने हो कि।
अँ त्यत्तिकै सजिलो छरेर कोदो छरेर कोदो उम्रिने भए त मान्छेले कति कोदो छर्थे बाटोभरि। नहुने नि त, नहुने। काकीको मेसिन चल्दैछ यहाँ फेरि। यस्तो छ कि यसमा हाइड्रोलिक नि जाँदैन, पेट्रोल नि जाँदैन, यसमा जान्छ त रक्सी यो मेसिनमा। होइन काकी, के हो कि छोड्ने हो रक्सी?
हो है हो, छोड्दिनँ छोड्दिनँ।
छोडिदिउँ? आ नखानु के
यो कोदो कसले खान्छ नि? मैले रक्सी छोडेँ, यो मेरो कोदो कसले खान्छ नि?
हजुर। त्यो मैले खुवाउँदै के है कोदोबारी कि छैन?
छैन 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 छैन।
छैन। म त फेरि काम नगर्ने अनि हेर्ने मात्रै अनि फेरि बिगार्ने मात्रै भयो भने त मलाई त बर्बाद हुन्छ त, गाली गर्नुहुन्छ त।
मैले कोदोको रक्सी खाएन भने कोदो रहिहाल्छ। अनि कोदो किन रोप्ने? रक्सी
कोदोको रक्सी खानालाई कोदो रोप्नु भएको हो?
हो, कोदोको रक्सी खानु पर्यो। अब ढिँडो खाँदैनन् कोदोको,
जौको खानु नि त, जौको हो भन्छन् नि त अरू त, बोतलमा आउने त।
जौको खाँदिनँ म, आफ्नै कोदोको कोदो खान्छु। यस्तो रोप्ने खाने दुःख गर्ने, असार साउन मङ्सिरमा त्यहाँबाट बसी बसी रक्सी खाने हो।
यताउता गरौँ, यो काकीको मेरो चियाको जस्तै काकीको रक्सीको कुरो मिलिहाल्छ त। असार साउनमा रोप्ने कोदो अनि पछि मङ्सिरमा टिप्ने, माघ फागुनमा बसी बसी रक्सी खाने।
मङ्सिरमा टिप्ने, माघ फागुनमा बसी बसी रक्सी खाने हो।
ल यस्तो कुरो छ अरे।
बसी बसी खाने हो रक्सी।
ए एउटा यो बिहानदेखि रोप्नु भएको अहिले सिद्ध्याउँ लाग्नुभयो त 7 बजे।
अहिले भर्खर 7 बजीतिर आयो।
अनि आम्मामा मेसिन हो, त्यसै मेसिन भनेको त मैले गाउँमा हेत्तेरी।
अनि उहाँ सोची पुग्नु पर्यो, दुध दुहुनुलाई बगर पुग्नु पर्यो, दोहोरा आएको हो, दोहोरा आएको।
दुध दुहेको छैन? दोहोरो आइसक्नुभयो?
बुहारी बगर पुग्नु पर्यो, सुँगुरलाई चारो, बाख्रालाई घाँस,
बुहारीको सुँगुर, बुहारीको चाहिँ उता सुँगुरपट्टि हो ड्युटी, आफ्नो आफ्नो ड्युटी छ, कोहीको सुँगुरपट्टि कोहीको भैँसीपट्टि
भैँसीपट्टि, त्यहाँबाट झ्याम्म भएर पो काम गर्नु पर्यो। फेरि गरिँदैन, अर्काले हेप्यो भने त्यही भगवान्ले हेप्छ, भगवान्ले ठग्छ, ठग्ने हुन्छ नि त।
हो।
आफूले 10 नौली खेर खानु छ, मान्छेले ठगेर ठगिन्छ, कहिल्यै ठग्दैन भगवान्ले, कहिल्यै ठगिँदैन।
हो हो। जबसम्म आफूले अरूलाई ठगिँदैन तबसम्म भगवान्ले मान्छेलाई ठग्नुहुन्न क्या।
कहिले भगवान्ले कहिले ठग्नुहुन्न, भगवान् साँची हुन्छ।
हो
भगवान् किन बस्यो? त्यो साँची बस्या हो।
हो।
भगवान्ले कहिले ठग्दैन, भगवान् साँची छ,
जतिसुकै अहमता देखाए नि, जतिसुकै घमण्ड गरे नि आखिर जज त भगवानै हुनुहुन्छ होइन?
भगवान् हुनुहुन्छ, भगवान्ले गर्नुहुन्छ, जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ। यस्ता अपराधी पापीहरूलाई दैवले पनि छिटो लान्छ। फेरि दैव साँची छ नि, दैवले पनि लान्छ, पाप पनि देख्छ।
हो हो, त्यस्तो कुरा
फेरि यो अर्काले जति हेप्यौ नि त्यति पाप देखाउँछ भगवान्ले।
हो। त्यो भएर कसैलाई हेप्ने, पेल्ने, घोच्ने त्यस्तो गर्नु हुँदैन,
हेप्ने चेप्ने गरेर हुन्छ? धन हुनेले त्यसरी हेप्ने, धन छ भन्दैमा मान्छेले हेप्नु पाइँदैन।
पाइँदैन।
पाउँछ?
पाइँदैन काकी, पाइँदैन।
धन हुने मान्छेलाई कहिल्यै हेप्नु हुँदैन, जोसँग पनि हुन्छ धन, आफ्नो पेटको लागि हो धन। त्यो त धन सम्पूर्ण धन भएर त्यो मरेर कसैले लान्छ?
काकी आज अलि रिसाउनु भएको काकी।
छोडेर जानुपर्छ धन सबै।
हो काकी,
अर्काको धनमा लोभ गरेर अर्कालाई हेपेर कहिल्यै उँभो लाग्दैन क्या मान्छे, मान्छे कहिल्यै उँभो लाग्दैन।
बिल्कुल बिल्कुल एकदम। काकीलाई अहिले रिसाउनु भएको कारण चाहिँ यो उता फेसबुकमा एउटा भिडियो हालेको थिएँ, एक दुईजनाले, एकजनाले, एक दुईजनाले होइन एकजनाले मात्रै, जम्मा एकजनाले अलिक नराम्रो कमेन्ट गर्नुभएको छ कि उहाँ अब अलिक अल्कोहलिक ड्रङ्क हुनुहुँदो रहेछ।
यो लाठी चाहियो हेर्नु जान्दैन हरेक भनेर मलाई हेपेर सुख पाउँछ मलाई? ए म लाठी भए पनि मेरो दिमाग लाठी छैन, आँखा पो लाठी, आँखा पो अन्धो भयो, मेरो दिमाग लाठी छैन नि।
हो हो, छैन नि, छैन छैन त मलाई त होइन नि फेरि।
होइन होइन, जसले मलाई अन्याय बोल्यो त्यसैले भनेको। पहिलादेखि हेपेको छ हेपेको छ, नभएको कुरा बोल्दिनँ म, नभएको काम गर्दिनँ म।
हो हो
जहाँ पनि गएर बोल्न सक्छु, जहाँ गएर पनि बोल्न सक्छु।
एकदम आफू भलो त जगत भलो। साथीहरू यसरी कसैलाई पनि त्यो नराम्रो चिजहरू चाहिँ नलेखौँ क्या।
कसैको चोरी खाएको छैन, कसैको लुटी खाएको छैन, आफ्नो दुःख नङ दसौँ खेर खाएको छु।
हो
अर्काले हेप्नु हेपेर हेपिन्छु म, फेटेको हेपिन्न म।
हेप्नु हुँदैन कि, त्यही हो कुरो। काकीले मलाई चाहिँ एकदम माया गर्नुहुन्छ। अब यी चिया र फर्सी खा कति
माया भनेको त सबैले गर्छु म।
मलाई
जसलाई हेप्यो त्यसलाई चाहिँ म खिच्च म पनि म हेला गर्छु।
मार्नुहुन्छ मार्नुहुन्छ। जसले माया गर्छ उसलाई माया दिने हो, जसले रिस गर्छ त्यसको ज्यान लिने खालको व्यवहार छ।
जब मलाई रिस गर्छ नि, म राम सराप लाग्छ त्यसलाई।
हो
म अर्काको लुछेर खाएको छैन, ढाँटेर खाएको छुइनँ, राम सराप लाग्छ। म त मर्ने गरी सराप गर्छु त्यसलाई त।
हो हो,
आँखा फुट्छ कि ढाँड भाँच्छ कि खुट्टा भाँच्छ।
फर्सी लिएर आएँ साथी मैले, जे छ त्यो दिनुहुन्छ, आधी तल खानुभयो आधी मलाई दिनुभयो। ए को हुनुहुन्छ त्यहाँ? कोही हुनुहुन्न घरमा। फर्सी चाहिँ लिएर आएँ, यो फर्सीको तरकारी बनाउँछु। कोही हुनुहुन्न रहेछ, ल सुनसान रहेछ घरमा। मम्मी कता जानुभयो? तर चाहिँ म खासमा नेट अपलोडहरू गर्न चाहिँ त्यहाँ जान्छु कि, अनि त्यही भएर पनि। ओहो कस्तो सेतो आयो त फेरि, के भयो? ढोकाको छेउमा छिर्ने बेलामा पुरै सेतो आउँदो रहेछ। कहाँ जानुभयो त मम्मीहरू? खोइ कहीँ हुनुहुन्न। अब एक फन्को घुम्छु, खोज्छु। टाउको दुखेर एकदमै तनाव भइरहेको मलाई चाहिँ। टाउको यस्तो दुखेको छ भन्नुहुन्छ नि हिँड्नै नहुने अवस्थामा पुगिसकेँ। औषधि मागेर खान्छु भनेको। मम्मी कहाँ कहाँ अब मम्मी? मम्मी कता जानुभएछ, कता जानुभएछ साथी हो? मम्मी मम्मी औषधि खानु पऱ्यो एउटा टाउको दुखेर। मम्मी मम्मी कहाँ जानुभयो होला? खेतमा जानुभएको?
कुखुरा हेर्नु गएको
स्याल त आएन अहिले त।
होइन, अहिलेसम्म त लगेको थिएँ त्यो बिहान।
सुकाउने भाँडा सुकाउने
अँ भुसुना लाग्छ
एउटा सिटामल खानु पऱ्यो, साह्रै टाउको दुखो।
भुसुना त
अब पानी पर्न लागेको फेरि आज पनि
गोटे काट्नु
बोटै गएछ है।
3 भाग जति उठाएर फाल्यो नि, 3 भाग।
आँप
अँ
त्यत्रो फलेको रहेछ। अनि चप्पल लाउनु भएको छैन त फेरि, किन हिँड्नुभयो खाली खुट्टै?
ए म त त्यो खोर्सानी हेर्न आएको थिएँ।
खोर्सानी भने के हेर्ने कहाँ? कल्चौँडा गुँड, कल्चौँडाले गुँड लाग्छ अरे यहाँ हाम्रोमा।
यहाँ त थोरै छ भ्यान्टा,
कहाँ लाग्छ भ्यान्टै? भ्यान्टा टन्नै फलेको छ नि यहाँ पनि।
यो त थोरै छ।
ए टन्न फलेछ है, के थोरै हुनु यो पाक भ्यान्टा फलेछ नि टन्नै। घर वरिपरि फलेको छैन हाम्रो चाहिँ, कति फलेको है भ्यान्टा नि, लट्ट रम्मै छ नि त। राख्दाखेरि कस्तो देखिन्छ, झपक्कै रातो हुन्छ। यता हो कल्चौँडा गुँड। आम्मा
त्यहाँ परेको छैन हौ भ्यान्टा त
त्यताभित्र नि छन्, जाउँला अहिले।
ऊ पर।
त्यो माथि हो कल्चौँडा गुँड। ए यसले त के झ्याउ स्याउ ल्याउ पनि ल्याउँदो रहेछ त।
अनि ल्याउँछु भन्दा हिजो गोजराको मलाई होइन होइन होइन
त्यहाँ माथि रहेछ। अब के देखिएला र यहाँबाट? ए पुरै ल्याउ आउँदो रहेछ नि
उताबाट ओसारेको ठाउँ कस्तो छ माथि गोड लाउँदा झऱ्यो यहाँ तल।
झारेर है।
म त केले ओसारेको भन्छु अस्ति
आम्मामा ए हो यही त अनि झ्याउ त हो नि,
झ्याउ भन्दा अनि होइन
झ्याउ ल्याएर लाउँदो रहेछ नि त। यत्रो झार्दो रहेछ। आम्मामा कहाँबाट ल्यायो होला यत्रो?
उहीँ टिप्छ, यहाँ कम त थियो हौ।
ए यतैबाट उठाउँदो रहेछ।
दुईवटा लागेर यहीँ पुग्छ नि, ऊ परदेखि खुर्किएको,
ए यो झ्याउ लगेर त्यहाँ गुण लाग्छ, सबै खुर्किँदो रहेछ।
ऊ भित्र भित्र खुर्किएको हेर्नु,
ए हो रहेछ नि त, उक्काएको रहेछ नि त।
ऊ पर छ,
यहाँ त घारी भएछ है, फुल चाहिँ फुलेको तर घारीभित्र।
ऊ परबाट देखिन्छ
त्यहाँ गुण लाग्छ कल्चौँडाले।
धुपी।
यी चाहिँ मरेको छैन है,
अब यी मर्छ नुन त जर जाने ठाउँ छैन।
सारिदिउँ होला नि त। यतैबाट होइन आमा छोरा लाग्यो माथितिर खेततिर।
त्यति बेला बाटो
अब जुका नि लाग्ने होला अलिअलि। अब ओहो रहेछ यता त सुरुङ मार्गबाट।
बाटो छ यहाँ बनाएको।
ल यसो लाइक साइक कमेन्ट समेन्ट सब्सक्राइब चाहिँ गरिदिनु है साथी हो। के के गर्न मिल्छ गरिदिनु, हजुरहरूले लाइक साइक गरिदिनु हो भने। अच्छी के आ ओइ हेपी आम्मा कस्तो तर्स्यो भरे त, कुहिएको पात पो रहेछ। छ्या यहाँ भ्यान्टा पानी परिगयो, परि त गयो पानी। अब भ्यान्टाबारीमा आएको साथी, भ्यान्टाबारीमा यी भ्यान्टा फलेका छन् भनेर आम्मा कति फलेका हुने भ्यान्टा नि। आउनु आउनु, फुल रोप्नु भएको रहेछ यहाँ।
दिदीले पठाउनु भएको छ, दिदीले पठाउनु भएको छ
हजुर माथिबाट दिदीले पठाउनु भएको छ, दोर्लुमा दिदीले पठाउनु भएको फुल, फुलको बिरुवा। यो चाहिँ के फुल अरे मम्मी? यो मखमली, मखमली फुल।
सुपारी मखमली
ए यो हामीले ल्याएको होइन यो बिरुवा?
हो,
यो पनि ठुलो भएछ है ल। उयो चाहिँ मुन्तला, मुन्तला कुन हो?
अलिक पर
यो चाहिँ सुन्तलै हो है।
त्यो त हेर्नु त्यो के हो कि यस्तो भएको।
ए यो त ऊ पो हो क्या अरे, त्यो भोगटे हो क्या? त्यो कहाँबाट ल्याएको फेरि?
यो घरको सुरुमा थियो त एउटा बोरामा पानी हाल्दैन हो, त्यो भोगटे भन्ने चाहिँ त्यो हो।
ए भोगटे हो। ल भोगटे नै सरेछ है अब चाहिँ। ल अब चाहिँ मेरो करेसाबारी झकमक्क हरियो हुँदैछन्। यहाँ यो सुन्तलाकै बिरुवा होला कि के हो नि? दुई थरी छ त मम्मी यसमा त।
त्यो अनि मैले भने नि त त्यो माथि चाहिँ फेरि अर्को उम्रियो भने
कहाँबाट उम्रियो यो?
गाई फुल जस्तो तिरेर परेको उम्रियो भनेको
ओहो यो त काट्नु परिगयो नि, यो चाहिँ काट्नु पऱ्यो। यो के को बोटमा गरेको थियो त्यही पलायो कि कलम गर्दाखेरि, त्यही हो जस्तो लाग्छ। अनि
अनि भाइ बिहा कस्तो फलेको है
भ्यान्डा फलेको हेर्नु है साथी ल, हेर्नु बिरुवा हो अरे भर्खर फल्न थालेको, कस्तो फलेको छ।
बिरुवामा,
अब अहिले अर्को भिडियो नि बनाउँछु म। ल हेर्नुहोस् कति कति अब यी भ्यान्टै भ्यान्टा छन्। कस्तो फलेको यो त हैट।
बिरुवा हो।
जुनार फलेका छन्, जुनार होइन यो
हो कफी त
के हो यो?
कफी
कफी, कफीको बोट हो यो। ए किम्मुको पनि बिरुवा सार्नु भएको रहेछ नि। यो किम्मु चाहिँ टन्नै सारौँ न उता पर डिलतिर के,
यो चाहिँ लैजाउँ न उखालेर अन्त
पर डिलतिर मेल्लै रोपौँ न, बाख्राले खाइहाल्दो रहेछ नि।
हुँदै रहेछ। दिदीले पठाएको सुपारी रोपेको हो, त्यही हो मन त यसपालि पनि फल्यो।
यो चाहिँ मुन्तला हो। यो त अनि गमलामा घरमै रोप्नु पर्थ्यो, बर्बाद गरिएछ क्या।
के थाहा पाउनु
गमलामा रोप्नु पर्ने।
रोप्नु न भने लैजाउँ न, लैजाउँ न भने भइगयो।
हजुर यो यहाँ भएन के,
अलिक ठुलो भाँडामा रोप न।
भाँडामा रोपेर उतै घरमै राख्नु पर्यो, पानी अलिक कम हुने ठाउँमा, धेर पानी भयो यसलाई।
हो त्यो रोप्नु,
किम्बु फलेको रहेछ अलिअलि। यो चाहिँ हाम्रो करेसाबारीतिर घुम्दैछौँ हामी। यहाँ पनि यो चाहिँ राम्रो भएछ है मम्मी है।
त्यो मैले अस्ति भर्खर सारेँ
कहाँबाट ल्याउनु भएको?
घरतिरै फेरि सानो सानो हो,
सुन्तलै हो यो? हजुर सुन्तलै हो।
आँटामा रोपेको थियो।
अँ
बिरुवा सार्दा प्लास्टिकमा रोपेर राख्नुपर्ने छ आँटामा ल्यायो, फेक कट्ट काटो त्यस्तो भित्र ल्यायो।
ए ल मम्मीले त्यो रोप्नु भएछ। उयो पनि अम्बा, यो पनि सरेछ है।
त्यो चाहिँ बाउले दिएको बिरुवा, त्यो चाहिँ तिमीहरूले ल्याएको,
अँ अनि यो चाहिँ हामीले ल्याएको अम्बा हो, यो अम्बा नि सरेछ।
त्यो पनि प्लास्टिकमै थियो, प्लास्टिकमा थियो हिजो अस्ति ल्याएर रोपेको।
अनि यहाँ यो चाहिँ अलिक ठुलो भएछ त। यो के को हो? हामीले रोपेको हो त यो?
के
यो बिरुवा हामीले रोपेको हो त? के को हो त अनि? काँडा भएको छ त यो त।
के भन्छ त्यो तिखा छ, तिखा तिखा छ के आउँदा
हजुर ल यो त होइन होला है, यो त ऊ होइन है सुन्तला होइन यो त।
यहाँ मुनिको चाहिँ मर होला है। यहाँ थियो नि एउटा रोपेको थिएँ नि मैले। ए रहेछ रहेछ। ए बरी यहाँ चाहिँ एउटा छ, तर यो चाहिँ खासै उँभो लाग्ला जस्तो छैन। ल हामी बारी बारी डुल्दैछौँ हाम्रो करेसा बारीतिर। ए
किम्बु यत्रो ठुलो भइसक्यो।
कहाँ किम्बु नि कत्रो भएछ यहाँ त। यसले त अनि सुन्तलै उ गर्ला जस्तो छ त मम्मी।
अनि हाँगा काटौँ भनेको काट्नु सकिएन।
काट्नुपर्छ यसलाई त, अलि तलै तलै काट्नुपर्छ कि।
यो काटेर रोप्ने क्या
हो कहाँ खोलाको छेउतिर हुन्छ।
घर लाँदै कोदो हाल्दै रोप्दै जानु।
ल रोपौँ नि त। अब भोलिदेखि रोप्छु म, आजसम्म केही काम गरेको छुइनँ, अब भोलिदेखि म सब काम गर्छु।
के गर्नु होला ऊ यहाँनिर यो नि कत्रो भयो त हाँगा।
के हो यो? एभोकाडो हो? यो माथिल्लो कुटमिरो काट्नुपर्ने हो फेरि यसले गर्दा।
यो चाहिँ
राजु भिनाजुले पठाउनु भएको यो? ल है भिनाजु हेर्नु, यहीँ तपाईँले पठाउनु भएको यो एभोकाडो यत्रो भएछ है, ठुलो सलक्कै अब फल्छ।
कत्रो ठुलो भइसक्यो।
अब हामी कति जाने त?
अब
खुर्सानीहरू पनि रहेछन्, त्यही भ्यान्टा हेर्न आएको अहिले चाहिँ।
त्यो चाहिँ टिपौँ, त्यो चाहिँ
हजुर तिते अब भरे टिपौँला कि टिप्ने?
होइन, खाने भए टिप्छु, नखाने भए
खान त खानुपर्छ तिते त।
ऊ काँक्रो फलेर ऊ मैले रचक छ भनेको नि त
रहेछ रहेछ ऊ भित्तामा काँक्रो, ओ माथि रहेछ काँक्रो एउटा कान लामो, अब यहाँबाट देखिँदैन त्यो, त्यसको लागि उहीँ पुग्नुपर्छ।
होइन, खाने हो कि भनेर थाहा
ल आजको हाम्रो तरकारी के को साग हो यो?
के भन्छ नि यो त म त थाहा लुडे त होइन,
लुँडे के भन्छ यसलाई? लट्टे
लट्टे पनि होइन, यो चाहिँ लट्टे हो।
के हो त यो? अनि यो लट्टे हो? अनि यो चाहिँ
यो त अर्कै के खोइ के भन्छन् के तर सागमा मिठो यो हो नि।
ए सागै हो, खाने चिजै हो नि अन्त।
ए तरकारी
बैगुन हो यो हो क्या बैगुन भनेको?
माटै माटो।
माटो त अनि खेतमा फल्ने चिज पो अनि कि पखालेपछि सफा भइहाल्छ नि।
फेरि मैले यहाँ केमा हालेँ नि खोर्सानी
अब पखाल्दा हुन्छ यो?
के पखाल्नु होला नि।
ल हेर्नु साथी, यो बैगुन भनेको चाहिँ हो भ्यान्टाकै एउटा प्रजाति हो यो बैगुन चाहिँ। खासमा बैगुन भन्ने चलन छ, तर यो भ्यान्टाको एक थरीको जात हो बैगुन। गुण बैगुन भनेको त खास बैगुनी भनेको त गुण नहुने चिज हो नि होइन, तर यो यस्तो मिठो हुन्छ, यो गुणै गुण भएको चिजलाई कसले बैगुन भनौँ होला भनेर म छक्क पर्छु कि। अब आज हामी तरकारी सरकारी काट्ने, भात सात पकाउने, खाने। यसलाई सफा चट बनाएर धुनुपर्छ मजाले, किरा लागेको नि हुनसक्छ अलिअलि चाहिँ। हे मखमली चोलीमाथि छर्के लायो घालेकी, रूपै राम्रो मेरो हजुर धपक्कै बले। ए ल कस्तो सफा भयो ल हेर्नुहोस्।
काँडो है, काँडो उ त्यो भेट्नुमा काँडा हुन्छ।
हजुर काँडा हुन्छ?
अनि मैले काँडो फालेर ल्याएको।
ए अनि यो भेट्नै खाने होइन र?
कस्ता काँडा हुन्छ।
ल बैगुन र साग खाने आज हामी। यो अचार चाहिँ हामी तल काकीलाई लगिदिँदैछौँ, जो काकी चाहिँ रक्सी खाने भन्नुहुन्छ। रक्सी खाने काकीको लागि अचार सितन, तर उहाँ रक्सी त्यति धेरै खाने नि होइन, काम चाहिँ खतरा गर्नुहुन्छ। यो तामाको अचार हो, झापाको दुधेबाट आएको तामाको अचार। अब यो अचारहरू बनाउन चाहिँ मलाई दिदीले सिकाइदिन्छु भन्नुभएको छ। अरू कुरो मैले दिदीबाट केही फाइदा लिन्न होइन, दिदीबाट फाइदा लिने भनेको मैले यो अचार बनाउन सिक्ने काम हो। दिदीले यति चाहिँ मलाई गरिदिनुहुन्छ भन्ने छ। अलिक चलाएर फेदको हालिदिनुहुन्छ, रस भएको हुन्छ नि। तामाको अचार चाहिँ यस्तो हैत्तेरी मुखै रस आयो फेरि, हेर्नु न कस्तो छ कि यो त बबालै छ क्या। तामाको अचार अकबरेको पनि छ। अनि यो चाहिँ अहिलेको तरकारी मैले देखाइहालेँ अघि नै। यो अचार पुर्याइदिएर आउँछु है साथी हो। ल साथी, म चाहिँ अचार पुर्याउनु हिँडेको तल काकीलाई अचार पुर्याइदिन्छु, चिकन अचार र तामाको अचार। अब अचार भन्ने कुरो धेरै खाने कुरो भएन, जति भयो नि बाँडेर खानुपर्छ भन्ने कुरो हो। ए अचार लिएर हिँडेँ म।
अनि म त उता साङ्गो डाँडा गएको थिएँ, अनि अहिले आउनु।
कता कता लाग्यो अनि? अँ के छ अनि?
एकदम ठिक छ। हजुरको बिग फ्यान हो फेरि। कसम म लास्ट रमाइलो लाग्छ तपाईँ देखेँ।
होइन होला,
कसम किन
म एकछिन तल पुगेर आउँछु, बस्दै गर्नु चिया खाएर जाँदा पनि जाने।
होइन, जान्छु जान्छु त, फेरि अफिसमा काम छ। म IT गर्छु क्या उमाकुण्डको।
ए हो, ए ओहो ल काकी उतै हिँड्दै हुनुहुन्छ।
हजुर हस्।
IT उमाकुण्डको, युकेको।
हजुर हजुर, ऱ्यापर पनि हो फेरि।
ए हो, ओहो, त्यसो भए त ऱ्याप हान्नुपर्छ यार एउटा है।
हजुर, कुनै दिन बसेर। हजुर, 9866।
तपाईँको नम्बर यहाँ रेकर्ड भइरह होला फेरि, यो नम्बर त रेकर्ड। ल साथी हो, म चाहिँ अचार पुर्याउन हिँडेको काकीलाई। काकीले मलाई सब चिज दिनुहुन्छ, मकै सकै यताउता काँक्रो साँक्रो, अनि अब धेरै ल्याइएन, थोरै भए नि बाँडेर खानुपर्छ भनेर यहाँ काकीको घरतिर हिँड्दैछु। काकीको घर र हाम्रो घर चाहिँ जम्मा 3 मिनटको दुरीमा छ, 3 मिनट नै होइन 30 सेकेन्डको दुरीमा छ। अनि यहाँ काकीले खुब माया गर्नुहुन्छ, जसले माया गर्छ उसलाई माया गर्नु पर्यो। हेलो काकी, उह के गर्दैछन् साथीहरू यहाँ? हौ काकी हौ, सेवा हौ।
मैले भर्खर अचारै गाँचेँ।
ए यो अचार आएको, यो अचार आएको झापाबाट।
हो अचार भात खाने बेलामा ल झापाको अचार खाने पाइयो।
एउटा यो चिकन अचार चाहिँ मैले धेरै खाइछु, थोरै छ है।
ल ठिक छ, यति भए पनि चाख्न पायो राम्रो हो।
यो चाहिँ तामाको अचार हो।
ल ल भात खाने बेला ठिक्क अचार आइपुग्यो।
खानुभयो भात खानुभयो?
अब खाने ऊ रेडी हुँदैछ ऊ भात। ल झापाको निङ्रो, ल झापाको अचार, ए झापाको अचार,
ओ यो के हो फेरि? ए मेरी आमा, मेरी आमा, झापाको अचार, नेपाली फुड कलेक्सनको अचार
अचार खाने हो।
आइपुग्यो।
फर्सीको तरकारी, फर्सीको तरकारी, लोकल चामल, लोकल चामल, लोकल चामल, अनि फर्सीको तरकारी।
फर्सीको तरकारी अनि चामलको भात, लोकल हो, लोकलै हो। हो रहेछ ल, कस्तो बेलामा आइपुगेछु त म। अचार चाहिँ थोर थोरै छ है।
ल खाऊँ, हात धुम।
होइन म त हुन्छ अब
लोकल चामल खाऊँ, एक गाँस खाऊँ, खाऊँ न खाऊँ।
नखाम, म त यहाँ चिया खाने मान्छे हो क्या। तामा पिरो छ है, डेन्जर छ, रमाइलो छ तर मिठो छ।
बस
ल खानु खानु खानु, यो चाहिँ बरु खानुपर्छ है, भरेतिर पकाएको बेला मलाई अलिकति सम्झिनु होला।
ल लानु, लानु लानु,
होइन नलाने नलाने, यहाँ खाना ल्याएको चिज कहाँ लान्छ त नि।
अनि फ्याँक्न ल्याएको हुन्छ त।
ल झापाको अचारको स्वाद कस्तो छ पहिला तामा चाख्नु त।
तामाको अचार खाइयो।
झापादेखिको अचार काठमाडौँ हुँदै यहाँ आइपुगेको छ रामेछाप।
के गर्दा भयो,
अब फेरि मिठो लाग्यो भने म झापाबाट मगाइदिन्छु, मिठो लाग्यो भने म मगाइदिन्छु कि हजुरहरूलाई एक एक बट्टा।
एक नम्बर गाँठे मिठो। एउटा झुप्रोमा टक्क राख्ने है। लो नखाइ सधैँ राख्नु जस्तो छ मिठो।
त्यो तामा होइन, त्यो चिकन होला।
त्यो पनि यहाँ चाहिँ
खोजेर त के नपाइनु, खोजेर त पाइहाल्छु।
खोजेर नपाउने अचार खाइयो त।
ठ्याक्कै खाना खाने बेला अचार लिएर आएको छु। अब यहाँ निङ्रो हेर्नु साथी हो, यो निङ्रो कस्तो राम्रो, देख्दै खाउँ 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 लाग्ने निङ्रो छ नि त है। के गर्नु अब अल्छे तिग्रो स्वादे जिब्रो भएको छ मेरो नि आजकल।
लगेर खानु, टन्नै छ, टन्नै पाउँछ यस्तो निङ्लो।
कहाँ पाउँछ,
ए उहाँ खेतभरि छ मेरो निङ्लो, टन्नै छ, खेतै छ, खेती नै छ, निङ्रोको खेती नै हो।
खेती गर्नुभएको र खाना खाने बेलामा।
बस्नु,
भाइ के छ
खाना खाँदैछु,
तिम्रो, के छ?
बस्नु,
होइन म बस्ने तै हुँ, बस्न त बस्ने तै हुँ, अब हिँडेँ।
खाना खाउँ थोरै थोरै खाउँ, उठ्ने थोरै खाना खाउँ, दाजुले पनि खाने
हजुर होइन मेरो खाने बेला भएको छैन, भरे मात्रै खान्छु।
हो र, टाइम भयो होइन।
हो भएकै छैन। ल काका भात सात खानु है, म लागेँ है, अचार पुर्याउन आएको अहिले हिँडेँ। ल साथी अचार ल्याइदिएँ, झापाको अचार एकदम मिठो छ भन्ने कुरो आइरहेको छ। झापाको दिदीबाट मैले अचार बनाउन सिक्दैछु। अब म हिँडेँ फेरि लहर लहर लहर। मलाई त गाउँ डुलो भन्नुहुन्छ होला है होइन, तर के गर्नु यस्तै हो। आएको एक दुई दिन चाहिँ म पुरै व्यस्तै हुन्छु, गाउँघरि घुम्ने हो मेरो काम। अनि यहाँ हाम्रो छेउमा घरको छेउमा यत्रो खोलो छ क्या, हेर्नु न, ए ठाडो खोलो। यही खोलाले गर्दाखेरि चाहिँ हाम्रो घर ठाडो खोला भएको हो क्या हाम्रो गाउँ। ओ माथिबाट लेखबाट आउने हो यो चाहिँ, तर यो खोलो शान्त स्वभावको छ। लु आइपुगेँ है। अब चाहिँ हाम्रो नि भात पकाउँ है, भात खाने बेला भइसकेछ तल त। ठ्याक्कै भात पसिँदै हुँदो रहेछ, अचार पुर्याइदिएँ। कुद्दा कुद्दै थाक्यो साथी म तल र माथि। अब तरकारी काटकुट गर्छु।
भात पनि पकाउँ कि भन्दैछु।
कस्तो काट्ने बेला, लामो काट्ने कि
लामो लामो, धेरै लामो छ भने बिचमा काट्ने पर्छ। साग त यो साह्रै मिठो साग हो। अलिकति भुट्छु,
साग पनि भुट्ने?
भुटौँ है अलिकति, धेरै छैन, थोरै छ।
किरा लगाएर हिँड्छ यो, किरा लागेकै रहन्छ।
कुनै कुनामा लाग्यो कि छैन।
एउटा चाहिँ किरा लगाएको कि अरू छैन। मिठो हुन्छ यो पनि। यो त हराइसकेको थियो फेरि।
त्यसो भए पैसा नदिएको।
ओहो फेरि कसले के ल्यायो नि, कति छिटो हो त नि। ल्याउ ल्याउ यतै ल्याउ ल्याउ ल्याउ।
ल हेर, आमामामामा
हेर निङ्रो त अनि मैले राम्रो रहेछ भनेको थिएँ, बोकेर आइछिन् फेरि।
हिँडिहालेको आऊ न।
बस बस, के छ र तिम्रो काम? यस्तो राम्रो निङ्रो ल्याइदिन्छन् ल। ए यिनले फेरि मलाई कसरी ल्याइदिन्छन् नि सानी बहिनीले, यिनले मलाई यो खान्छ भनेर लिएर आइछिन्, कति माया गर्छिन् ल हेर्नुहोस्। धन्यवाद तिमीलाई, पुष्ट गरी खाँदै जाऊ है। यस्तो राम्रो राम्रो चिज देख्यो भने ल्याइहाल हुन्छ होइन, त्यस्तो भन्नु हुँदैन बिचरा। सम्झेर ल्याइदिएकोमा धेरै धेरै धन्यवाद छ। यो निङ्रो पनि अब यस्तो दामी तरिकाले चर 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 फ्राई गरेर खान्छु कि मैले अघि तल जाँदै देखेको थिएँ, काकीले यहीँ पठाइदिनु भएछ। माया चाहिँ असाध्यै गर्नुहुन्छ कि। ए देख्नुभयो, अब उहाँ बारीतिर खेततिर छ, अहिले टिप्न जाउँला भन्दै हुनुहुन्थ्यो, म चाहिँ अहिले घर पुगेर भात खाएर आउँछु भन्ने हिँडेको, यहीँ भात खाउँ।
यो फेरि ऊ फेरि आउँछ हौ, फेरि यो चाहिँ
भरत ज्वाइँको के छ खबर, सामान ल्याइदिएको थिएँ, खै फोन सोन आएको छैन।
आउँछ
मैले त नम्बर पनि सेभ गरेन छु क्या कि गरेको छु कि खै।
ल्याइसक्छ। को बिरामी परेको अस्ति हस्पिटल लिएर आएको गाईले
ल आजको तरकारीको काम हुँदैछ साथी हो। बाँझो खेत बाली भन्छु म, लगाउँछु भन्छ हलोले।
उसले आऊ भन्ने आइहाल्दै होला।
यो आलु चाहिँ अलिकति
यो त हाम्रै हो, हाम्रै हो।
ए हाम्रै हो। ए अनि हाम्रो नि कस्तो राम्रो फलेछ त आलु त है,
यसपालि कमिला लागेन आलु पनि धेरै।
कमिला लागेन है।
के हुँदो रहेछ कुनि,
खोइ कुन साल कमिला लाग्दा छन्, कुन साल लाग्दो रहेछन्
फेरि सेतोमा लागेछ रातोमा लागेछ।
हो। रातो मिठो लाग्दो रहेछ क्या हो त्यसो भए।
यसपालि त्यो दिवालीको बेलामा धेर पानी पऱ्यो नि, मामाले भन्थ्यो नि पानी धेर पऱ्यो भने आलु कमिला लाग्दैन भन्थ्यो।
पानीले बोटै मारेको कि। बसेर त काम गर्नै अप्ठ्यारो लाग्दो रहेछ मलाई त, यसरी गर्ने बानी भएर।
हामीलाई फेरि भुइँमा बसेर अप्ठ्यारो लाग्छ, अझ भए त्यति नै सजिलो लाग्छ। म यो साग केलाइसकेर भुटिहाल्छु, पखाल्छु भनेर।
अब पकाउने चाहिँ आज मम्मीले पकाएर खाने हो साग। अब यो डाँक्ला चाहिँ फालिदिने हो,
यो खोलेमा हाल्ने देख्दा मात्रै यस्तो साह्रो साह्रो खालको यो साग त्यस्तो पारीको मासु पसलको
मिठो हुन्छ है फेरि हो। ए यो निङ्रो त
पारी गरेर ल्याइदिनुहुन्छ काठमाडौँ।
पारी राम्रो
यो अब चिकन कोटिङ रहेछ यो चिज। अब यो हालेर हामी मासु खानु भनेर तयारी गर्दैछौँ। मासु कहाँ पाइन्छ भनेर खोज्दैछौँ। लोकलको चाहिँ रोस्ट मिठो हुँदैन, लोकलको सुप मात्रै मिठो हो। रोस्ट खानालाई चाहिँ ए
रोस्ट खानलाई अरू सामान छ त हामीसँग?
छ के चाहिन्छ रोस्ट खानालाई, सबै छ अनि घरमा हुने चिजले भइहाल्छ नि।
छ।
मासु त साग
साग।
चिया त नि उम्लेको उम्लै भयो त मम्मी,
ए मेरो सेलाको सेला त्यहाँ उम्लेको उम्ले पर्दैन, ठिक ठिक हुन्छ।
यहीँ हालेर तताइदिउँ त। हजुर खानु खानु।
यो सागमा खोलिहाल्छु, पाक्दै एकैछिनमा पाक्छ कि
यो सेलाको छ र? सेला छैन, ठिकै छ, तातै छ कि तताइदिउँ?
छैन, ठिकै छ, पर्दैन
बाँझो खेत बाली लगाउँछु भन्छ हलोले जोतेर, रित भएकै बिना तताइदिन्छु है।
पर्दैन।
आँखाको चालमा नु डाँडा काटेर भगाई पलान्छु भन्छ हो काफले, जानु कि नजानु, धन सुक्यो राफले भगाउँछ काफले, जानु कि नजानु। चिया खानु, चिया पहिला चिया,
रङ पनि टन्नै आउँदो रहेछ। साग पनि पाएको, अब त्यो पकाउँछु।
ले चिया खाइहाल्नु त।
ल
पाएको है साग, अब आगोमा पकाएको साग
पाएको पाएको छिटो पाक्छ नि यो।
कस्तो चरचर गरेको आम्मा। खोइ बस्ने खोइ तपाईँको मुढा
यही छ मेरो, यही छ मेरो।
खाएकै हो नि?
खाई घाँस काटी लगा।
ए ल अब खाना खानु पर्यो त्यसो भए। म पनि खानु है, आउनु
यो ठुलो भएर चिया
चिया दिएर खाने। ओहो
बाले एउटा मकै भेटेर ल्याउनु भएको छ, म चाहिँ पोलेर खानु आँटेको थिएँ।
कहाँबाट?
त्यो कहाँबाट ल्याइदिनु भएको उयो बाटोमा होला।
तपाईँले मकै खाएको देख्दाखेरि मैले फेरि मकै सम्झेँ, यत्रो घाँस बोकेर आउँदै थिएँ, यत्रो घोडा दुईवटा घोडा मकै भाँचिएको ठनक्कै ल्याएर पाला हाल्ने नङ्ग्याएर तिन शिरमा राखेपछि बाटोमा त्यही बिर्सेर हिँड्छु।
ए बेलुका घाँस हाल्नु जानुहुन्छ नि पाहाड।
बैगुनको तरकारी हो के?
जान्न बेलुका
कसले बैगुन भन्नु होला यस्तो मिठो चिजलाई, यस्तो गुनी चिजलाई कसले बैगुन भन्नु होला कि?
एउटा एउटा नाम राखेको हुन्छ नि। कान नसुन्नेको नाम कर्णबहादुर राखेको हुन्छ, आँखा नदेख्नेको नाम नेत्रबहादुर राखेको हुन्छ। अनि एउटा एउटा नाम हुन्छ। अब मिठो तरकारी छ बैगुन राखिदियो कसले।
त्यही भने।
अनि गुण राख्नु नि। खोर्सानी खान्छ अलि?
छ।
ल्याइदिउँ एउटा ल्याइदिउँ। आलु खानुपर्छ क्या हरियो झर्प परेको। तर सुगर चालु परेर मिठो हुँदैन।
त्यो केटालाई चाहिँ 9 गते पठाउनु बाचा गरेको छ भन्दै थियो त्यो सानो केटालाई। बा म त 9 गते बस्छु कि बस्छु भन्छ, भोलि 9 गते फेरि आएपछि कसलाई लगाएर त्यहाँ पुर्याइदिया भन्नु, कता गाडी खोजेर कसलाई जिम्मा लगाएर पठाउनु होइन भाइ जा बरु।
ल साथी हो, म चाहिँ अचार पुऱ्याउनु हिँडेको काकीलाई। काकीले मलाई सब चिज दिनुहुन्छ, मकै सकै यताउता काँक्रो साँक्रो। अनि अब धेरै ल्याइएन, थोरै भए नि बाँडेर खानुपर्छ भनेर यहाँ काकीको घरतिर हिँड्दैछु। काकीको घर र हाम्रो घर चाहिँ जम्मा 3 मिनटको दुरीमा छ, 3 मिनट नै होइन 30 सेकेन्डको दुरीमा छ। अनि यहाँ काकीले खुब माया गर्नुहुन्छ, जसले माया गर्छ उसलाई माया गर्नु पर्यो। हेलो काकी, उह के गर्दैछन् साथीहरू यहाँ? हौ काकी हौ, सेवा हौ।
बोकेर अचार गाँचे हो।
इ यो अचार आएको, यो अचार आएको झापाबाट।
अचार भात खाने बेलामा ल झापाको अचार खाने पाइयो।
एउटा यो चिकन अचार चाहिँ मैले धेरै खाइछु, थोरै छ है।
ल ठिक छ, यति भए पनि चाख्न पायो राम्रो हो।
यो चाहिँ तामाको अचार हो।
ल ल भात खाने बेला ठिक्क अचार आइपुग्यो।
खानुभयो भात खानुभयो?
अब खाने ऊ रेडी हुँदैछ ऊ भात। ल झापाको निहुरो ल झापाको अचार, ए झापाको अचार,
ओ यो के हो फेरि? ए मेरी आमा, मेरी आमा, झापाको अचार, नेपाली फुड कलेक्सनको अचार
अचार खाने हो।
आइपुग्यो।
फर्सीको तरकारी, फर्सीको तरकारी, लोकल चामल, लोकल चामल, लोकल चामल अनि फर्सीको तरकारी।
फर्सीको तरकारी अनि चामलको भात, लोकल हो, लोकलै हो। हो रहेछ। ल कस्तो बेलामा आइपुगेछु त म। अचार चाहिँ थोर थोरै छ है।
ल खाम, हात धु, लोकल चामल खाम, एक गाँस खाम, खाम न खाम।
होइन म त हुन्छ अब नखाम, म त यहाँ चिया खाने मान्छे हो क्या। तामा पिरो छ है, डेन्जर छ, रमाइलो छ तर मिठो छ।
ल
ल खानु खानु खानु, यो चाहिँ बरु खानुपर्छ है, भरेतिर पकाएको बेला मलाई अलिकति सम्झिनु होला।
लानु
त्यो खाने
होइन नलाने नलाने, यहाँ खाना ल्याएको चिज कहाँ लान्छ त नि।
लानु लानु, अनि फ्याँक्न ल्याएको हुन्छ त।
ल झापाको अचारको स्वाद कस्तो छ पहिला तामा चाख्नु त।
तामाको अचार खाइयो।
झापादेखिको अचार काठमाडौँ हुँदै यहाँ आइपुगेको छ रामेछाप।
के गर्दा भयो,
अब फेरि मिठो लाग्यो भने म झापाबाट मगाइदिन्छु, मिठो लाग्यो भने म मगाइदिन्छु कि हजुरहरूलाई एक एक बट्टा।
एक नम्बर गाँठे मिठो, एउटा झुप्रोमा टक्क राख्ने है। लो
तामा।
नखाइ सधैँ राख्नु जस्तो छ मिठो।
त्यो तामा होइन, त्यो चिकन होला।
त्यो पनि यहाँ चाहिँ।